अब जे होस् म टाइममा घर जान्छु।
त क्लबिङ गरिरहेको छस्?
क्लब भनेको के हो दाइ?
गुड गुड, बहिनीले राम्रो गरिरहेकी छिन्, फर्स्ट स्टेपमा पास गरेछिन्, उनी पास भएकी छिन्।
के हो क्लब भनेको?
फर्स्टमा आफ्नो लोग्नेलाई क्लब भनेको के हो भनेर झापड हान्दै गएपछि नि, अनि त्यो पनि साइको भएर क्लब भनेको के हो, क्लब भनेको के हो भन्दै। गुड, पछि क्लब गइदिनु होइन?
त्यही भएर क्लब स्लब गइँदैन अब आजकल, क्लब स्लब गइँदैन त आजकल।
अनि बियर सियर खाइन्छ खाँदैनौ?
बियर चियर चाहिँ अलिअलि खाइन्छ अब त्यो चाहिँ सकिँदैन, त्यो भनेको अब बिस्तारै अब त्यो होइन।
ओके, that is good, अलिअलि खान्छ।
तर जे होस् बिहे गरेपछि धेरै त कुरा के होइन, अलिकति छाला सफा हुँदो रहेछ भन्ने कुरा भन्न चाहन्छु म।
तर अब तिमी छिटै नै त्यो है न सफा हुन्छ नि त मान्छे, क्लिन, निट एन्ड क्लिन हुन्छ।
जे होस् अब प्रडक्ट के के प्रडक्ट हुँदो रहेछ लगाइन्छ,
ए यार है,
त्यस्तो पहिला जिन्दगी लगाइँदैन थियो।
मलाई पनि बुढीले लाइक के के चाहिँ लगा भन्थ्यो, तर म चाहिँ लास्ट थेत्तरो भएर लाउनु नलाएर अहिले चाहिँ भन्नै छोडिसकेँ क्या। अब चाहिँ
तपाईँसँग आफ्नो प्रडक्टहरू थियो होला नि त नि, मेन प्रडक्ट
मसँग मेन प्रडक्ट त्यस्तो के पनि छैन ब्रदर। मैले लाउने भनेको त्यही पन्ड्स क्रिम लाउँथेँ म पहिला होइन।
किन छैन?
अझ म त कस्तो भन्दा लास्ट इमोसनल टाइपको क्या, म त बोरोलिन छैन दाइ भन्दैछु, बोरोलिन भन्ने टाइपको क्या।
भिडियोले
फार्मेसिस्टलाई थाहा छैन बोरोलिन भन्नेमा, दाइ तपाईँ कुन जमानामा हुनुहुन्छ टाइपको।
मेरो हजुरआमाले खुट्टामा लाउनुहुन्थ्यो क्र्याक पर्नु भनेर।
मेरो हजुरआमाले खुट्टामा लाउनु त्यही चाहियो मलाई, बोरोलिन दिनु नि दाइ।